जहाजबाट म ओर्लेँ र म स्वाभाविक रूपमा एउटा सामान्य रूपले म त्यहाँबाट आउँदै थिएँ। त्यो आउने क्रममा म अब सदा चाहिँ एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले र राज्यका विगतमा एउटा निश्चित निकायमा बसेर राज्यको मर्यादा क्रममा एउटा निश्चित मर्यादा प्राप्त व्यक्तिको हैसियतले मैले विमानस्थलको विशिष्ट कक्ष आउँदा जाँदा प्रयोग गर्ने गरेको छु। यदि यसमा कुनै पनि निकाय राज्यले सरकारले अब उपरान्त यो यो पदको मान्छेले मात्रै जानु पाउने, यो यो पदको मान्छेले जानु नपाउने निर्णय गर्यो भने त्यो मेरो लागि स्वीकार्य छ। म जहाजबाट ओरेर आएँ। मलाई यहाँ आज जुन आउने मेरो कुरा छ यो पूर्व निर्धारित कार्यक्रम हो। यो पार्टीको यहाँको कार्यालयलाई थाहा छ र यहाँ यो पार्टीका अरू जिम्मेवार कमरेडहरूलाई पनि यसबारेमा जानकारी छ र मैले त्यो कुरा पूर्व जानकारी गराएको थिएँ। र आज हाम्रो सम्माननीय राष्ट्रपति पनि जुन जहाजमा म आएँ त्यही जहाजबाट उहाँको फर्किने कार्यक्रम रहेछ। त्यो कुराको मलाई जानकारी थिएन। मैले पार्टीको कुनै पनि निकायबाट पनि त्यो कुरा मलाई जानकारी थिएन। प्रशासन या अरू कसैले पनि मलाई जानकारी गराएको थिएन। या त यस्तो कुरामा हामीलाई पूर्व जानकारी हुन पर्यो, या त्यहाँ कुनै जिम्मेवार व्यक्तिहरू, चाहे त्यो पार्टीको जिम्मेवार व्यक्ति होस् या प्रशासनको जिम्मेवार व्यक्ति होस्, यस्तो यस्तो छ आज यहाँको प्रबन्ध भनेर जानकारी हुनु पर्यो। त्यो जानकारी भयो भने त जानकारी अनुसार गर्नुको लागि मेरा त्यसमा मलाई कुनै त्यसमा अप्ठ्यारो पनि छैन। ती कुराहरू मैले बुझेको छु राज्य सञ्चालन गर्दा। तर कुनै जानकारी नगराएर त्यसरी त्यहाँबाट चाहिँ अलिकति किन त्यस्तो व्यवहार गरियो, मलाई यो आश्चर्य लागेको छ। यो गणतन्त्र हो। यो गणतन्त्रमा हामी जनतालाई सार्वभौम भन्छौँ। जनताका प्रतिनिधिहरू जो निर्वाचित भएर जान्छन् त्यो निर्वाचित जाने प्रतिनिधिहरूको पनि आफ्नो एउटा स्थान हुन्छ। यद्यपि त्यो स्थान विभिन्न सुरक्षा, विभिन्न परिस्थितिमा त्यसका विभिन्न अवस्थाहरू हुन्छन्, त्यो कुरा म बुझ्दछु। तर ती अवस्थाहरू हामी जतिको व्यक्तिलाई पूर्व जानकारी हुनुपर्छ। तर त्यो पूर्व जानकारी नभएर अब त्यहाँ अरू थप त्यहाँ चाहिँ विशिष्ट कक्षमा को को जानुभयो, को कोलाई अनुमति थियो, को कोलाई थिएन, यो पत्रकार साथीहरूले खोज्ने कुरा हो यसमा, किनभने मलाई कुनै जानकारी छैन। तर म त्यहाँबाट निस्केँ। त्यहाँबाट निस्केर आइसकेपछि मैले बाटोमा मैले हेरेँ। त्यहाँ बाटोमा आउँदै गर्दा राष्ट्रपतिज्यूको उहाँको गाडीको जुन सवारी भन्ने चलन छ हाम्रो, त्यो जुन उहाँहरूको गाडी जाँदै थियो त्यसमा 30-40वटा गाडीहरू थिए। मैले आफ्नो गाडीलाई एउटा किनारमा लगेर मैले रोकेर मैले त्यहाँ हेरेँ। त्यहाँ हेर्दा मैले 4 जति मैले झन्डा भएका गाडीहरू देखेँ। मैले भित्र को बस्नुभएको छ त्यो मलाई जानकारी भएन। अरू सामान्य गाडीहरू पनि त्यहाँ थिए। अनि मैले यसो मलाई आश्चर्य जिज्ञासा, अब यो पत्रकार साथीहरूले खोज्ने कुरा हो। अब म विगतमा एउटा देशको महत्त्वपूर्ण जिम्मेवारी लिइसकेको यो क्षेत्रको म इन्चार्ज र म यहाँबाट निर्वाचित व्यक्ति, जनताले जनादेश दिएर पठाएको व्यक्ति, अनि अरू व्यक्तिहरू त्यसरी त्यहाँ जान हुने, अनि मलाई किन रोकेको होला भन्ने मेरो मनमा अलिकति कौतूहलता जागेको छ र यो मलाई अलिकति आश्चर्य पनि लागेको छ।